यो सिजनमा त माथितिर टावरतिर जानुपर्छ यस्तो। अन्त मेरो चाहिँ कसैसँग मेरो चाहिँ लभ पऱ्यो, माया पिरिम बस्यो भने अनि त्यो चाहिँ ल मेरोसँग यो चाहिँ कहिले नटुटोस् भन्यो भने चाहिँ टुटिहाल्छ अरे के।
अरे क्या त्यो यहाँ कतिपल्ट त्यो चिठी यहाँ फोटोहरू कतिखेर ल्याएर चढाएको छ कि।
त्यो चाहिँ खतरा छ। ल ढुङ्गा माता हो कि के जति पिता चपिता तुमेव के के हो तिमी, ल अब तिमीले चाहिँ मलाई चाहिँ एकदम चाहिँ धनी भन्दा धनी बनाए सुख एकदम सुख।
फेरि गर्नु न।
म चाहिँ जाँदिनँ हेर केटाकेटी हो, मलाई यिनीहरूले अहिले आएर जाउँ भन्दैछ होइन साथीहरू, म चाहिँ जानु, म चाहिँ पुरै यस्तो भइसक्यो।
भग्लाकै ढाल्नु भयो त।
अनि यहाँ मलाई चाहिँ पेटले पनि पुरै हस्त नमस्ते गरिसकेको छ, त्यस कारणले म चाहिँ हेर केटाकेटी हो। अब लाइक सेयर सब्सक्राइब भन्दा त मलाई त फेरि जोस पनि चढ्नु त।
ल ल ल ल, फेरि गर्नु न एकताल, तपाईँ भाइरल हुनुहुन्छ।
म त गर्दिनँ, यो चाहिँ रमाएकै साथी हो म। उस अब चाहिँ गर्दिनँ गले, अब मलाई पेट पूजा
गर्नु छ होइन गाइज, हामी चाहिँ माथितिर एक रससँग जानु नपाए पनि हामी चाहिँ यहीँबाट अब हामी चाहिँ बाई गर्न चाहन्छौँ।
गर्नु छ। Bye bye.
Like comment share गरिदिनु होला, हामीलाई पनि केक दिनुहुन्छ।
अनि त्यो सब्सक्राइब पनि गरिदिनु ल सबैजनाले।
केक हामीलाई धेरै दिनुहुन्छ नि त।
योगराज नाइन भ्लगलाई सबैजनाले माया गरिदिनु होला। ल बाई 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 बाई। सबै ठाउँ जाने ल ल। हेलो एभ्रिवान, नमस्ते अनि welcome back to my Yograj 9 vlog YouTube channel.
Yograj 9 Vlog.
आज फेरि अर्को नयाँ भिडियोको साथ तपाईँहरू माझमा आउँदैछु। म चाहिँ अहिले ट्याक्क रौता बजारमा छु। रौता बजारबाट म चाहिँ मासतिर जाउँ कि भन्दै सोचेको छु। अनि अहिले चाहिँ उग्रिरहेको छ, केही मौसमले साथ दिइरहेको छ। यहाँनिर हाम्रो रौता बजारहरू पगरी उठेर बसिरहेको छ। अझै पगरी उठेन भने पनि सब यो हुस्से चाहिँ भित्र पस्छ, त्यही भएर। अनि बेला बेलामा हुस्से अहिले एकैछिनमा आउँछ, पानी पर्छ, एकैछिनमा घाम लाग्छ। अनि त्यसैले अब म चाहिँ मासतिर एकछिन आज चाहिँ घुम्न जाउँ भनेर हिँडेको होइन। अब विशेष तपाईँहरूलाई चाहिँ आज म कता लाँदैछु भन्दाखेरि रौता डाँडाको टपतिर माथितिर जाँदैछु है, तपाईँहरूलाई त्यता लाँदैछु। आउनुहोस् तपाईँहरू पनि भिडियोमा सँगै जाउँ हामी पनि। अनि सायद मलाई पानीले गोज्छ कि जस्तो हुँदैछ, तर पनि मौसम हेर्ने भने पुरै यस्तो भइरहेको छ। मौसम हेर्ने भने पुरै धुम्म छ होइन। मौसम चाहिँ धुमिराखे पनि त्यो केही छैन। अब यता सिस्नो फुल्न लागेको छ नि त, मौसम धुमिए पनि के भयो र। भोलि पर्सि सिस्नो चाहिँ पुरै फुलेपछि हप्र्याक हप्र्याक थ्याप्ले भातसँग खानुपर्छ भनेर भन्दाखेरि कस्तो सुनिन्छ, मलाई चाहिँ थ्याप्ले भात अलिक मन पर्दैन कि। यतातिर सिस्नो फुल्न लागेको छ है। म चाहिँ फेरि यही बाटो, आखिर बाटै त यही हो, योभन्दा कुन बाटो छ र होइन। यही बाटोबाट ट्याक्क म गेटबाट अगाडि प्रवेश गर्छु। अनि आज चाहिँ हामी माथि टावरतिर जान्छौँ। त्यो टावरतिरको स्थिति के छ कस्तो छ बुझ्नलाई त्यता त जाँदै त्यतातिर त तपाईँको साँडे होइन, टन्न जोडी जोडी भेटिन्छ के मान्छे। अनि भए मलाई पनि जोडी भेटिहाल्छु, त्यही भएर हिँडेको हो नि त भनेर भन्दा कस्तो सुनिन्छ होइन। जस्तो सुन्यो पनि ठिकै सुनिएको होला है। म चाहिँ आज चाहिँ जाँदै गरेको मासतिर, त्यतातिर चाहिँ बवाल बवाल हुन्छ क्या। तर अहिले त अब खासै बर्खा लागेर त्यस्तो भेटिँदैन होला, छैन होला अहिले त, एकदम बर्खा छ नि त अहिले। अनि पानी आउने, पानी आएकोहरूले खासै आएको छैन होला, होइन भने यो सिजनमा त माथितिर टावरतिर जानुपर्छ। त्यस्तो टक टक बसिरहेको हुन्छ क्या। म मात्रै सिङ्गल, म चाहिँ एक्लै हिँडेको छु। अब बसिरहे पनि गएर हेर्ने, प्यालाक पुलुक गरेर हेर्ने, म पनि त्यस्तै भएको भए त भन्ने भन्ने फर्किने हो नि त। ल साथीहरू आउनुहोस्, हामी के छ कस्तो छ बुझ्नलाई जाउँ है त। अब आजको एकदम रमणीय ठाउँ होइन, एकदम भाइरल भनौँ न होइन, भाइरल त नभनौँ, भाइरल भनेको चाहिँ अलिक नराम्रो शब्द हो अरे कि, जस लोकप्रिय पपुलर भनौँ न होइन, त्यस्तो ठाउँमा तपाईँहरूलाई चाहिँ लाँदैछु कि।
Yograj 9 Vlog.
अनि अब तपाईँहरू पनि आउनुहोस्, मसँगै सहयात्रा गर्नुहोस्। त्यसैले अब मैले भनिहालेँ तपाईँहरूलाई, त्यो माथि त जोडी जोडी पनि भेटिन्छ, सायद अब भए त्यस्तो पनि भेटिन्छ। त्यस्तो भेट्यो भने तपाईँ हामी त यसो परबाट हेर्ने अनि फर्किने त हो होइन, कसैलाई डिस्टर्ब गर्नु हुँदैन नि त। जाने प्यालाक पुलुक हेर्ने अनि फर्किने हो नि त। ल ठिकै छ, अब मौसमले कति साथ दिन्छ है।
ल गाइजहरू, म चाहिँ माथि आइसकेँ चौरी। सास बढेर बोल्नै सकिँदैन हौ। आम्मा, घाम चाहिँ जसो बवाल लागिरहेको जस्तो छ आज चाहिँ। यता तल तलको मात्रै भयो, यो मलाई आकाशले झुक्क्याएको रहेछ नि त, होइन भने यता माथितिर त एकदम बवाल घाम लाग्दै रहेछ। हैट, तपाईँहरू सब बोप्ताङतिर मात्रै जानुहुन्छ कि? बोप्ताङ डाँडा, बोप्ताङभन्दा खतरा डाँडा छ नि हाम्रो यहाँ रौता डाँडा। रौता डाँडा बवाल डाँडा हो। त्यसैले तपाईँहरूले चाहिँ विशेष आज रौता डाँडाको चाहिँ घुमघामका लागि तपाईँहरूलाई मैले लाँदैछु। अब कहाँसम्म पुगिन्छ, लगभग गन्तव्यसम्म पुग्नु भनेर चाहिँ हिँड्या हो। ल यी चौरीहरूमा चाहिँ घाम लागेर यस्तो भइरहेको छ। बोप्ताङबाट के देख्नुहुन्छ तपाईँहरू चाहिँ? एउटा के देख्नुहुन्छ भन्दा कोसी मात्रै देख्नुहुन्छ तपाईँहरू होइन? कोसीको बगर देख्नुहुन्छ, चतराको पुल देख्नुहुन्छ। अनि चतराभन्दा त हाम्रो उता कति खतरा कति खतरा हेर्नु साथीहरू, अब हेर्दै जानु। जुन चाहिँ यहाँ माथि हामी टपमा पुग्छौँ, हाम्रो रौताको टपमा पुगिसकेपछि चाहिँ बबाल बबाल दृश्यहरू देख्न सक्छौँ हामी। त्यहाँबाट हामी तराईका ती समथर फाँटहरू पनि देख्न सक्छौँ, पहाडका ती अग्ला अग्ला ढिस्काहरू पनि देख्न सक्छौँ, हरियाली जङ्गलहरू पनि देख्न सक्छौँ। त्यति मात्रै नभएर सगरमाथाको चुचुरो, जुन हाम्रो नेपालको शान सगरमाथा, त्यो सगरमाथाको चुचुरोलाई पनि हामी निहाल्न सक्छौँ। त्यसैले आउनुहोस्, रौता घुम्नुहोस् अनि टक्रक्कसँगले यहाँ बस्नुहोस्। ल यहाँ चाहिँ यस्तो छ है, यहाँ बस्नुहोस्। अन्त यसो गर्लफ्रेन्ड बोयफ्रेन्ड यसो चुम्मा खानुहोस् भनेर चाहिँ भन्नु मिल्दैन। ल गर्मी भयो साथीहरू, हेर्दा हेर्दा हेर्दा। अनि यहाँ आएर म चाहिँ टक्कै यहाँ रौताको यो बस्ने ठाउँहरू बनाइएको छ, अनि यसो टक्क बसिरहेको छु है। म चाहिँ यस्तो छ है बस्ने ठाउँ चाहिँ। अनि म चाहिँ यहाँ बसिरहेको छु, गर्मी भइरहेको छ। ल अनि अङ्कल अस्ति तपाईँको भिडियोलाई त धेरैले मन पराइदिनु भयो त हौ।
हो र, राम्रो भयो त।
धेरैले हेरिदिनु भयो, धेरैले मन पराउनु भएको छ अस्तिको भिडियोलाई। अनि गर्मी भएर त्यस्तै, अनि त्यसपछि सासबाट बोल्नै सकिरहेको छैन। कस्तो कञ्चन पानी देखिरहेको छ है हाम्रो रौता पोखरीको अहिले चाहिँ, बबाल पानी देखिएको छ अहिले यहाँनिर। आकाशहरू कति क्लियर छ है। फेरि यताबाट बादल आयो नि त, के अरे कुहिरो, त्यसले चाहिँ केही डिस्टर्ब गर्छ जस्तो छ, तर केही छैन। म चाहिँ अब उकालो निस्किनुपर्छ, यो मेरो सगरमाथा हो, त्यो सगरमाथा चढ्नुपर्छ। थुप्रो यतातिर नगएको म पनि, अनि के कस्तो छ भन्दै अहिले भर्खर जाँदै गरेको। अब सायद यो कुहिरो त एकछिन आएर जान्छ होला। मलाई चाहिँ पानी नपरे भयो आज। यस्ता यस्ता रौतामा रमणीय ठाउँहरू छ, आउनुहोस् तपाईँहरू। बोप्ताङ जानुहुन्छ, रौता आउनुहोस् न सबैजना, किन बोप्ताङ जानु पर्यो? बोप्ताङभन्दा खतरा
ठन्डीमा ठन्डी
हाम्रो रौता। अब यहाँ आएर चाहिँ एकदम मन शान्त पारेर रौता पोखरीलाई चाहिँ निहाल्ने हो। अनि त्यसपछि आफूले चाहेको तपाईँले चाहिँ के चाहनुभएको त्यो भाकल चाहिँ यहाँनिर भाकल गर्ने हो यहाँ रौता रानीलाई।
सोध्ने हो पुग्छ,
अनि त्यसपछि तपाईँले जे सोच्नुहुन्छ त्यो कुरा चाहिँ पुग्छ। यहाँ पुजारी बाले पनि त्यही भन्दै हुनुहुन्छ यतातिर,
सोध्नु पऱ्यो आफूले शुद्ध मनले।
शुद्ध मनले होइन, सफा मनले सोच्नु चाहिँ पर्यो। अनि एउटा कुरा जस्तै सबै कुरा चाहिँ मागेको पुग्छ अरे कि अङ्कल यहाँनिर होइन, तर के अरे मलाई लभ पार्देऊ भनेर चाहिँ केटी माग्यो भने चाहिँ पुग्दैन अरे कि, छुट्याइदिन्छ अरे होइन हो अरे त्यो त।
हजुर त्यो चाहिँ हो अरे, त्यो चाहिँ हो अरे, त्यो चाहिँ हो अरे,
त्यो सबैले भन्छ। जस्तै मेरो चाहिँ कसैसँग मेरो चाहिँ लभ पऱ्यो, माया पिरिम बस्यो भने अनि त्यो चाहिँ ल मेरोसँग यो चाहिँ कहिले नटुटोस् है भन्यो भने चाहिँ टुटिहाल्छ अरे के।
अरे क्या त्यो चाहिँ।
त्यो चाहिँ खतरा छ।
यहाँ कतिपल्ट त्यो चिठी यहाँ फोटोहरू कतिखेप ल्याएर चढाएको छ कि चढाएको होइन, मैले भेटेको छु कि भेट्नु चाहिँ भेटेको छु।
चढाएको छ मान्छेहरूले तपाईँकै मुखियाजी, तपाईँहरूकै अगाडि यस भेट्नु चाहिँ भएको छ। ए ल यहाँनिर हाम्रै यहाँ पुजारी
लभ लेटरहरू त्यो फोटोहरू चाहिँ चढाएर आएको
ल्याएर चढाएको नि त चिठीहरू पनि। ल यो चाहिँ रियल नै हो नि त।
त्यो चाहिँ मनमा नै बाहिर बाहिर भन्ने के, रियल नै भेटेको त्यो।
ल उहाँले चाहिँ वास्तविक रूपमै जुन मैले भनिरहेको कुरा त्यो चाहिँ वास्तवमै हो। किनभने तपाईँहरूको यदि तपाईँहरूले अरू कुरा सबै कुरा माग्नुहोस् क्या, जेसुकै माग्नुहोस् त्यो कुरा पुरा हुन्छ। तर तपाईँहरूले चाहिँ जस्तै केटाले केटी, केटीले चाहिँ केटा, ल मेरो चाहिँ यो चाहिँ प्रेमिका होस् अथवा प्रेमी होस्, यो चाहिँ हाम्रो चाहिँ एकदम गाढा होस् भनेर भन्यो भने उसले चाहिँ छुट्याइदिइहाल्छ अरे। त्यो चाहिँ यहाँको नराम्रो पक्ष चाहिँ त्यही हो साथीहरू। ल त्यस्तै छ। तपाईँहरू पनि यदि नयाँ नयाँ साथीहरू हुनुहुन्छ भने आउनुहोस्, घुम्नुहोस्। तपाईँहरूले जे चिताएर आउनु भएको छ त्यो चिताएर चाहिँ आउनुहोस्। यसो यहाँ केही पनि गर्नु पर्दैन, मात्रै तपाईँहरूले आएर यसो दर्शन मात्रै गरे, अगरबत्ती बाल्दै फुल चढाए त्यति भए हुन्छ। खास त यहाँ दिने भनेको अब पाठी र परेवा चाहिँ बलि दिइन्छ। अब त्यो तपाईँको भाकल अनुसार अब तपाईँले मलाई यसरी पाठी परेवा दिन्छु भन्दा पनि भयो, अथवा म परेवा चाहिँ मात्रै दिन्छु है भन्दा पनि भयो, तपाईँले यहाँनिर
उडाउँछु भन्दा पनि नरेश
उडाउँछु भन्दा पनि भयो, अथवा तपाईँले चाहिँ आएर होइन म चाहिँ ल तिम्रो दर्शन गर्छु, मेरो यस्तो यस्तो कुरा इच्छा छ पुरा गरिदेऊ भन्दा मात्रै पनि भयो, अथवा म आउँछु मात्रै भन्दा पनि हुन्छ अरे, यहाँ पुजारीहरूले भन्दै हुनुहुन्छ।
मलाई पछि आउँछु भन्दा पनि भयो।
त्यसैले तपाईँ पनि
अस्ति गोलबजार आएको थियो त, बुधबार आएको थियो, शुक्रबार फेरि आइपुगेको थियो। म त आएँ त बाजे भन्छ।
फेरि फेरि आउनु भयो। ए जे सोचेको कुरा पुरा भयो होला नि, आयो।
कर्मचारी हुनु भनेको थियो के भनेको थियो मलेसी क्या गोलबजारको आएको थियो अनि लानु पर्छ अरे।
ए
मेरो पुरा भयो बाजे भन्थ्यो, ल ठिक छ त भनिदिने हो के भन्नु।
ए ल ल साथीहरू, घाम एकदम चर्किरहेको छ। म चाहिँ मासतिर जान्छु अब, सायद हात डढेर पुरै कालो माथि पनि कालो भइसकेको छ। म चाहिँ अहिले सायद माथि टावरसम्म जाने इच्छा छ मेरो चाहिँ, अब के हुन्छ, मौसमले कति साथ दिन्छ। म चाहिँ ठाडो निस्किने विचार गरेको थिएँ, अनि हाम्रो पुजारी बाले चाहिँ विशेष गरेर यताबाट जानु भनेर चाहिँ भन्नुभएको छ मलाई उहाँले। अब यतापट्टि चाहिँ पापद्वार, धर्मद्वार, शिवजी, पार्वती अनि के छ अरे यलम्बर माथि सबै छ नि त अङ्कल।
छ यही नम्बर छ त, त्यही नम्बर मुनतिर छ नि त, त्यो गेट खोल्न जानु त्यो गेट
ल म त्यतैबाट गएँ त्यसो भए। ल म चाहिँ अब यताबाट गइनँ, म चाहिँ अलिक जुका जोगिँदै जोगिँदै भन्दा मलाई खास डर त लाग्दैन, तर पनि मलाई टोकिहाल्यो भने होइन आउँदैन म घाममा चाहिँ। ए ल त्यही भएर म चाहिँ यहाँबाट यतै हुँदै हुँदै म चाहिँ यताबाट जुन हाम्रो रौता पोखरीको पूर्वपट्टिको भागबाट यहाँ गेट छ, त्यो गेट खोलेर म चाहिँ माथितिर जान्छु। अनि बाटोमा अझै के के एकदम रमणीय दृश्यहरू छ, अब त्यो तपाईँहरूले चाहिँ हेर्न नभुल्नु होला। अहिले तपाईँहरूले चाहिँ भिडियोलाई चाहिँ स्किप गरेर छोडिदिनु भयो अथवा पज गरेर छोडिदिनु भयो या पुरै मिनिमाइज गरेर छोडिदिनु भयो भने तपाईँहरूले चाहिँ त्यस्ता एकदम मनोरम दृश्यहरूबाट चाहिँ तपाईँहरू अवश्य पनि चुक्नुहुनेछ भन्ने मैले तपाईँहरूलाई चाहिँ भन्न चाहेँ। वा रौता रानी, हामी सबैको रक्षा गर है रौता रानी, रक्षा गर रक्षा गर। एउटा गीत छ नि के अरे, रक्षा गर हरि भन्ने गीत छ होइन, त्यस्तै हामीले चाहिँ रौताले चाहिँ रक्षा गर। अब हामी चाहिँ यताबाट शिवजी, पार्वती, महादेव सबै के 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 छ त्यताबाट चाहिँ हामी हेर्दै हेर्दै माथितिर निस्किनेछौँ गाइस। पोखरीको चाहिँ पूर्वपट्टिको भागबाट यसरी निहालेका छौँ। पूर्वपट्टिबाट निहाल्दा चाहिँ यस्तो देखिन्छ है। पोखरीको पूर्व भागबाट देख्दा हामी रौता पोखरीलाई यस्तो देख्दैछौँ गाइज, देख्दै हुनुहुन्छ नि त, बवाल छ बवाल। हाम्रो रौता राम्रो रौता, उदयपुरको शान रौता पोखरी भनेर भन्दै भन्दै हिँड्नुपर्ने अवस्था आइरहेको छ। ल गाइज म चाहिँ यो गेट खोल्छु होइन, यो गेट खोलेर अनि यहाँबाट चाहिँ यो गेट खोल्नुपर्ने हुन्छ। यो चाहिँ विशेष गाईबस्तु आउँछ र यो गेट लगाएको, गाईबस्तुहरू आउँछ अनि पसिजान्छ नि त आएर। अब के भन्छ यहाँनिर पौडी खेल्न थाल्छ पोखरीमा, त्यसैले यो चाहिँ विशेष पोखरी संरक्षणको लागि यहाँ गेट लगाइएको छ। म चाहिँ गेटबाट चाहिँ बाहिर निस्किसकेको छु। अब यता सिँढी सिँढीबाट चाहिँ म चाहिँ माथितिर निस्किनु पर्ने हुन्छ। सिँढी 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 यताबाट यो चाहिँ पुरा यताबाट जाने हुन्छ। अब तपाईँहरूलाई किन भनिराखौँ मैले होइन, आजको कस्तो कस्तो ठाउँहरू छ त्यो ठाउँ अवश्य पनि तपाईँहरूलाई देखाउने छु। ओइ गाइज, तपाईँहरू चाहिँ रौता आउनुहोस्, रौता पोखरी, रौता मन्दिर। रौता मन्दिरबाट चाहिँ तपाईँहरू के देब्रेपट्टि लाग्नुहोस्, त्यहाँ गेट छ जुन मन्दिरको पूर्वपट्टि लाग्नुहोस्, त्यहाँ एउटा गेट रहेको छ, त्यो गेटबाट अगाडि सिँढी सिँढी जानुहोस्। अनि केही अगाडि बढिसकेपछि हामी डाँडामा पुग्छौँ। त्यो डाँडामा चाहिँ हामी पार्वती र शिवजी भेट्छौँ। ल हेर्नु, यस्तो बवाल छ नि त शिवजी र पार्वती। अनि आउनुहोस्, अनि टक्कसँगले यसो गरेर फोटो खिच्नुहोस् शिवजी र पार्वतीको सँग भनेर। डम्बरू बजाउँ, ढ्याङ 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 गरेर डम्बरू बजाउँ। यहाँ यता शिवजी हुनुहुन्छ, शिवजी, यता पार्वती हुनुहुन्छ, यता बुवा हुनुहुन्छ नि, यता आमा हुनुहुन्छ।
उहाँहरूको दर्शन गर्नुहोस्, यसो गरेर यसो गर्नुहोस् होइन, मलाई आशीर्वाद दिनुहोस् भनेर। अनि आशीर्वाद लिएर अनि पछाडिबाट पो हेर्नुहोस् कस्तो मजाले बस्नुभएको छ शिवजी र पार्वती। तपाईँहरू पनि यसरी बस्नु न जोडी ल्याएर, तपाईँ जोडी जोडी आउनुहोस् क्या, मेरो पो जोडी छैन अहिले, म एक्लै छु यहाँ होइन। मेरो पनि जोडी भएर आएको भए, जोडी भए त म यहाँ आएर यसरी नै बस्थेँ नि त मजाले। अनि त्यसपछि यहाँबाट यसो तलतिर निहाल्नुहोस्, तलतिर निहाल्दा चाहिँ यस्तो हरियाली जङ्गल छ। यता तलबाट कुहिरो निस्किरहेको छ, यता चराहरूले चाहिँ मलाई जिस्याइरहेको छ, टाउक्यो टिक टाउक्यो टिक गर्दै। अब म चाहिँ त्यो माथिको डाँडासम्म जाउँ भनेर चाहिँ खास हिँडेको हो होइन। अब कहाँसम्म मलाई साथ दिन्छ पानीले, मौसमले। तपाईँहरू पनि बोयफ्रेन्ड गर्लफ्रेन्ड आउनु कि आएर यसरी नै बस्नु न, अगालो यसो गरेर है, यसो गरेर ढ्याक्कै बस्ने। खै तपाईँहरूको बुद्धि, तपाईँहरू बोप्ताङ सोप्ताङ कता कता जानुहुन्छ, यहाँ आउनु न, यहाँ यस्तो रमाइलो ठाउँ छोडेर तपाईँहरू ट्याट कहाँ कहाँ गइहिँड्नुहुन्छ। एनिवे केही छैन, आउनुहोस् होइन, सबै ठाउँ घुम्नुपर्छ। त्यही भएर त तपाईँहरूलाई चाहिँ आज विशेष रौताको रमणीय ठाउँहरू चाहिँ तपाईँहरूलाई म आज विशेष देखाउन लागिरहेको छु। अनि हाम्रो पिकनिक स्पोट यता तलतिर छ, आज म त्यता चाहिँ गइनँ, म कुनै दिन तपाईँहरूलाई त्यता पनि लानेछु। आमै के छ आमैको खबर? यता हेर्दा त आमै, आमै यता हेर न, हेर किन त्यही त, ए हेर आमै हेर, कता हिँडेको आमै भन्दा?
हेर्दा के हुन्छ हौ, हेर्दैन, हेर्दै आफ्नो सहरलाई हेर्न।
यो त घन्टी पनि हो साँच्ची।
ए
घन्टी कहाँ हिँडेको अरे? गाई लाउनु? खोइ त गाई? आमामा कति गर्मी बिजोग छ राम्रो, रौतामा यस्तो गर्मी छ।
मैले यो के साह्रो गर्मी, मसमा के गरी बस्नु नि हो, रौतामा त यस्तो गर्मी भयो अनि
ल अहिले चाहिँ म चाहिँ रौताको पनि माथि आइसकेको छु। लगभग रौता पोखरी भनेको 1720 मिटरको उचाइमा हो। अनि म चाहिँ लगभग 1800तिर आइपुगेको छु र पनि यति धेरै गर्मी भइरहेको छ। भने ती तराईका ती समथर फाँटहरूमा तै अहिले देख्न सकिएको छैन, बादल लागेर हुस्से लागेर।
राम्रो थोरै हो।
ल यस्तै छ साथीहरू, बिजोग छ हौ रमाइलो। आन्टीहरू त पहिलेदेखिको बसोबास, पहिले पहिले के कस्तो हुन्थ्यो भनिदिनु न आन्टी। यहाँ यस्तो गर्मी हुन्थ्यो हुन्थेन, यति धेरै घाम लाग्थ्यो कि लाग्थेन
ल त्यहाँ सबै निकाल्नु भनेर हेर्नु त कति जिल्लै घर हुनुहुन्छ।
भन्नु न त। पहिले पहिले तपाईँहरू त धेरै पहिलेदेखि बसोबास गरेको मान्छे स्थानीय, भन्नु न,
होइन म भन्दिनँ भयो,
भन्नु न।
टिकटक बनाएर हालिदिन्छु भनेर होला, हाल्नु त हालेको नि लगाउँदिनँ हो, लगाउनु त के लगाउँथेँ
ए तपाईँ त साह्रो लजाउनु भयो क्या। ल सायद अब मैले नै म लगभग योभन्दा आजभन्दा 6-7 वर्ष अगाडि यो रौतामा निस्किँदाखेरि यस्तो हुँदैन थियो, यति धेरै गर्मी हुँदैन थियो। त्यसपछि अर्को कुरा यो असार साउन भनेको चाहिँ एकदम पानी परिरहने, झैँ झैँ आँखा नदेखिने बाटोतिर चाहिँ त्यो के भन्छ अरे पानीले चाहिँ खोलेर पानी पानी हुन्थ्यो कि। अहिले चाहिँ खडेरी छ, खोला भनेको एउटा केही पलाएको छैन। अनि बिजोग छ लगभग अब 4-5 वर्ष 5-6 वर्षको अन्तरालमा नै यति धेरै परिवर्तन भइसकेको छ। यो चाहिँ नकारात्मक परिवर्तन भइरहेको छ। अनि त्यस्तै म सुरु सालमा आउँदाखेरि लगभग म 72 सालमा यो रौता निस्किँदाखेरि जुन बेला बाटोमा जुन हिँड्दाखेरि बाटोमा त तुसारो परेर चिप्लिन्थ्यो क्या, पुरै तुसारै तुसारो हुने, अनि त्यो तुसारोमा चाहिँ हिँड्दा चिप्लिन्थ्यो। अहिले भनेको तुसारोको के हो, तुसारोको त पनि देखिँदैन। अनि ल यस्तै छ, यो के हो के हो थाहा छैन। अनि अहिले यति धेरै गर्मी छ साउनको बेलामा, अनि यति माथि निस्किसकेको छु म समुद्री सतहबाट कति धेरै माथि, रौता बजारबाट पनि म धेरै माथि निस्किसकेको छु, तर एकदम गर्मी छ। हाम्रो आन्टीलाई चाहिँ बताइदिनु न भनेको उहाँले चाहिँ बताउनु भएन,
भन्नु न किन
किनभने उहाँहरूले त अब धेरै पहिलेदेखि उहाँहरूको यहीँ रैथाने, म भनेको अब 4-5 वर्ष हुँदैछ, उहाँहरू भनेको त रैथाने, उहाँलाई भन्दिनँ भनेको उहाँले चाहिँ भन्नु मान्नु भएन।
के भन्नु,
ल ठिकै छ त्यही पनि। ल हामी चाहिँ मासतिर जाँदैछौँ साथीहरू।
टिकटक बनाएर हालिदिइहाल्नु पऱ्यो भन्नु।
भरे हालिदिनु पऱ्यो भनेको आन्टी, तपाईँ लजाउनु भयो के? ल यो चाहिँ हामी यो चाहिँ यस्तो कस्तो आनन्दको छ के, ढोका ढोका जस्तै छ यहाँ है।
हामी रौता बजारलाई उहाँ तल निहाल्न सक्छौँ। त्यो जुन हामीले ठुलो घर देखिरहेको छौँ त्योभन्दा तल, त्योभन्दा त्यो जङ्गलभन्दा मुनि रौता बजार हो भने म चाहिँ यहाँ माथि आइसकेको छु। यसलाई तिन तले ढुङ्गा भन्छ। यहाँ चाहिँ तिनवटा तला ढुङ्गा मिलेर बनेको छ, त्यसैले यसलाई चाहिँ तिन तले ढुङ्गा बनायो। ल साथीहरू, म चाहिँ टक्क तिन तले ढुङ्गामा आइपुगेँ होइन। तिन तले ढुङ्गामा आएर म चाहिँ उभिरहेको छु। एकदम शीतल भइरहेको छ, तलबाट चाहिँ हुस्से आइरहेको छ, चिसो हावा आइरहेको छ। अनि गर्मी भएको मौसममा चाहिँ मलाई एकदम आनन्द भइरहेको छ अहिले। यता पुरै कुहिरो लागेर हेर्नु त, यसरी चाहिँ पुरै कुहिरो आइरहेको छ, कालो कालो कुहिरो आइरहेको छ। यता पनि तल्लोबाट अझै टन्नै कुहिरोहरू आउँदैछ है। पुरै निकस बजारलाई पनि अब ढ्याममै रौता बजारलाई ढ्याक्कै ढाक्न लागेको छ। अनि म चाहिँ यहाँ उभिएर तपाईँहरूलाई चाहिँ एकदम मनोरञ्जन दिइरहेको छु। गर्मी भइरहेको छ, मलाई चाहिँ आनन्द शीतल भइरहेको छ। आहा, क्या आनन्द आइरहेको छ है साथीहरू, यहाँ यस्तरी बस्नु। वाउ, अमेजिङ अमेजिङ। ल हेर्नु त, यस्तो मजा हुन्छ भनेर कसैले सोचेको छ? तपाईँहरूको ठाउँतिर यति मजा हुन्छ भनेर सोच्नु भएको छ? हाम्रो ठाउँमा यस्तो मजा आनन्द छ नि त हौ। ल हेर्नु त, वाउ, क्या शीतल छ, क्या शीतल छ। तराईतिर बस्नु त अहिले चाहिँ ओफ ओफ गर्दै कि यसरी ओफ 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 गर्दै बस्नु। यहाँ चाहिँ आनन्द, स्वर्गमा छु कि के हो जसलाई। आमामा, म स्वर्गमा छु कि के हो, मलाई स्वर्गको अनुभूति भइरहेको छ है साथीहरू। मैले चाहिँ यहाँनिर केही समय बस्नुपर्छ, किनभने एकदम हावा आइरहेको, शीतल भइरहेको छ। त्यसैले म चाहिँ केही समय यहाँ बस्छु। ल साथीहरू, म चाहिँ यहाँनिर थकाइ मारिसकेँ। अब चाहिँ पसिना पनि सुकिसकेको छ। अब म चाहिँ यहाँबाट झर्छु। अनि यता तलतिर चाहिँ गाई चरिरहेको छ, म त्यतातिर पनि जान्छु होइन। अब म चाहिँ यहाँबाट यताबाट झर्नुपर्छ, यताबाट चाहिँ अलिक झर्न सजिलो ठाउँ छ होइन। म त्यही भएर यहाँबाट झरेँ। ल म यहाँबाट झरिसकेँ। यो हाम्रो तिन तले ढुङ्गा, तिनवटा तला छँदैछ है, तपाईँले देख्दै हुनुहुन्छ। सुरुको एक तला, एक तला, त्यसपछि यो, अनि त्यसपछि अर्को यसले दुई तला, अनि त्यसले तिन तला, जम्मा तिनवटा तला ढुङ्गा छ। त्यसैले यसलाई चाहिँ तिन तले ढुङ्गा भनेर पनि भनिन्छ। अनि यता चाहिँ आनन्द कस्तो मजाले गाईबस्तु चरिरहेको छ। ल हामी देखिरहेको छौँ यता गाईहरू चरिरहेको छ भने यतातिर जुझिरहेको छ दुईवटा। सायद यिनीहरूले चाहिँ मलाई हान्न पो खोज्छ कि, बज्यालाई हान्यो भने त फेरि दिइहाल्छ नि दनक। आमामामा, केटाहरू त के हो, केटाहरू जुझेको केटाहरू, केटाहरू। यतातिर यता केटाकेटीहरू सबै जुझिरहेको छ, चरिरहेको छ। जुझेको भन्दा यिनीहरू चाहिँ चरिरहेको छ। अनि म चाहिँ यही ठाउँमा कुदिरहेको छु, गाईहरू यता चरिरहेको छ। अनि जी आइज गोठ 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 गोठ। ल यता चाहिँ गाईहरू चरिरहेको छ। अहिले भने क्या शीतल भइरहेको छ नि त, मलाई त आनन्द छ अहिले चाहिँ। अब म चाहिँ अझै पनि माथि जानुपर्छ। यसै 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 उकालै उकालै यस्तो चौरी त कति छ कति साथीहरू माथिसम्म छ है यहाँ चाहिँ। अब अघि चाहिँ एकदम आनन्द थियो घाम लागेर, अहिले त फेरि घाम लाग्न छोडिहाल्यो। अब यति हामी चाहिँ तराईका ती समथर फाँटहरू, त्यस्तै गरेर ती जङ्गलहरू अनि हिमालका ती चुचुराहरू हेर्नु चाहिँ भनेर खासमा यहाँ आएको होइन, र बर्खाको सिजन, अनि त्यसैले अब सायद त्यो चाहिँ देख्न नसकिएला, तर पनि केही छैन। ल गाइज, यस्तो बनाउँदा चाहिँ खै के अरे सोचेको पुरा हुन्छ अरे कि यस्तो यस्तो, त्यही भएर यहाँ चाहिँ डाँडामा सबै यस्तो यस्तो यो खै के भन्छ यसलाई चाहिँ, मलाई त्यसलाई नाम चाहिँ आएन। ल म पनि यस्तै बनाउनु पऱ्यो, भए पनि मेरो पनि सोच पुरा भइहाल्छ। म चाहिँ यहाँनिर सुरु गरेँ बनाउनलाई।
लु साथीहरू, मैले चाहिँ यति अग्लो बनाइसकेँ होइन। अब यो चाहिँ मैले अब किन बनाएँ भने थाहा छैन, अरूले जे बनाएको देखेर मैले पनि बनाएको हो। अब मैले चाहिँ यतिको अग्लो बनाइसकेँ। अब मेरो इच्छा भन्नुपर्दाखेरि ल ढुङ्गा माता हो कि के जति पिता त पिता तुमे भयो के के हो तिमी, ल अब तिमीले चाहिँ मलाई चाहिँ एकदम चाहिँ धनीभन्दा धनी बनाइ सुख एकदम सुखीमा सुखी, त्यसपछि धनीमा धनी बनाइदिनु पर्यो मलाई चाहिँ। मलाई चाहिँ एलन मास्क भन्दा पनि धेरै धनी बनाइदिनु पर्यो। अनि म चाहिँ प्लेनमा सर उडिहिँड्नु यसरी उडिहिँडेको हुनु पर्यो। म चाहिँ ल अब चाहिँ यसरी गर्दै प्लेनमा सो गरेर सुइँ उडिहिँडेको हुनु पर्यो है। ढुङ्गा माता कि पिता च पिता तुमे अब के के हो तिमी ल भन्दै म त सपना देख्न थालेछु होइन। ठिक छ ल, यो खै के हो यो मलाई त थाहा भएन होइन। जस मैले पनि यस्तो चाहिँ बनाएको छु कि अब तपाईँहरूको कसैलेको चाहिँ यो लडेर यसले खुट्टा नभाँचियोस् होइन। खुट्टा भाँच्नु भने म के पनि जान्दिनँ, यहाँनिर एकदम सुरक्षित हुनु होला। यता चाहिँ सबैले यस्तै बनाउँछ कि खै यो खास के बनाएको, खास यसको उद्देश्य अथवा यसको अर्थ चाहिँ के छ मलाई थाहा भएन। अर्थ न व्यर्थ गोविन्द गाई भनेर भन्थ्यो, म पनि त्यस्तै त्यही भएर बनाइदिएको। यस्तो यो चाहिँ यता त्यस्तो बनाएको छ कि यस्तो यो खै किन बनाउँछ यो चाहिँ थाहा भएन। पहिले त्यहाँ माथि थियो, अहिले सारेर यता बनाउन थालेको रहेछ। यस्तो बनाउँछ कि यसलाई चाहिँ। आमैन कसको रुमाल त यहाँ पो झरेछ बिचराहरूको, हेर पसिना पुस्ने रुमाल यहाँ झरेछ। बोयफ्रेन्ड गर्लफ्रेन्ड आएको होला अनि बिर्सिएर गएछ। मलाई त यहाँनिर त डस्दैछ त, यो के हो यस्तो यत्रो सानो छ होइन। लुका एकदम रमणीय ठाउँ छ कि यो चाहिँ, विशेष गरेर चाहिँ एकदम दम्पति जीवनहरू आउन रमाइलो छ कि यस्तो आनन्दको। अनि साँच्ची अर्को यहाँनिर मैले एउटा कुरा देख्दै थिएँ, यहाँ मैले टिकटकतिर हो के देखिरहेको थिएँ, जलजले भनेर लेखेको कि खै के लेखेको, के लेखेर छ भने पोर्ता हो के लेखेको छ है, पोर्ता लेखेको के अरे। अनि चाहिँ यस्तो दामी नेपालको झन्डा बनाएको रहेछ यहाँनिर चाहिँ। यो बाहिरबाट आउने मान्छेहरूले हो यो खतरा नेपालको नक्सा, ए सरी नेपालको झन्डाको नक्सा यहाँ निकालेको रहेछ। नेपालको झन्डा टक्क ढुङ्गै ढुङ्गा मिलाएर चाहिँ बनाएको रहेछ यहाँनिर। ल हेर्नु कति दामी। तर यो चाहिँ अलिक उल्टो बनाएछ क्या, यो चाहिँ यो चन्द्र भनेको चाहिँ माथि हुनुपर्ने, यो सूर्य माथिको देख्दैछु त्यो तल हुनुपर्ने हो, तलको चाहिँ यहाँ माथि हुनुपर्ने हो अलिक, तर केही छैन। त यस्तो राम्रो बनाएर बनाउनु चाहिँ वाउ बबाल बनाएको छ बबाल। ल यो कसले बनाएको हो उसलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्ता बनाउने हो नि त यतातिर आएर क्रिएटिभ कामहरू गर्ने हो क्या। तपाईँहरू यतातिर आउनुहुन्छ त्यसपछिबाट खालि ती बोतलहरू के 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 फ्याँकिराख्नुहुन्छ। यहाँनिर चाहिँ जलजला लेखेको थियो क्या, जलजले हो कि के लेखेको थियो यहाँनिर चाहिँ अलिअलि उ मात्रै रहेछ। यहाँ चाहिँ के लेखेको छ सा चाहिँ बुझियो, के के लेखेको यो केही बुझिनँ मैले चाहिँ, यो सब टिपेर चाहिँ सारिसकेको रहेछ यहाँबाट। यस्ता राम्रो राम्रो काम गर्नुहोस् न तपाईँहरू पनि आएर होइन, यहाँनिर आएर चाहिँ नेपालको झन्डा बनाइदिनुहोस्, नेपालको नक्सा बनाउनुहोस् होइन, त्यस्तै हाम्रो उदयपुर जिल्लाको चाहिँ म्याप बनाउनुहोस्, अनि अन्य अन्य त्यस्ता राम्रा राम्रा क्रिएटिभ कामहरू गर्नुहोस् न, त्यो पो राम्रो कुरा हो त। तपाईँ हामीले यो ठाउँमा ल्याएर खानुपर्छ, नखाई कोही पनि बाँचिँदैन, खानुपर्छ। ती खाएका चिजहरूलाई जसरी हामी चाहिँ खाएको कुरालाई जसरी व्यवस्थित गरेर राख्छौँ नि, भनेको हामीले खाएको खानालाई त हामी टोइलेटमा हाल्छौँ भने यी कुराहरूलाई पनि तपाईँहरूले कुनै ठाउँमा डिस्पोज गरिदिनु न, के हुन्छ र। ल साथीहरू, म चाहिँ यस्तो रमाइलो ठाउँमा आइपुगेको छु अहिले चाहिँ। एकदम बबाल रमाइलो भइरहेको छ, शीतल पनि छ। तराईका ती फाँटहरूमा हेर्ने भने अहिले त पुरा किमा भइसकेको होला। गर्मी यति धेरै गर्मी छ, यति धेरै गर्मी छ, तर यो ठाउँमा आनन्द छ, क्या मजा आइरहेको छ मलाई चाहिँ।
यस्तो राम्रो यस्तो रमणीय ठाउँहरूमा घुम्न डुल्न पाउँदाखेरि म चाहिँ एकदमै खुसी छु। इन्टरनेटको टावरहरूले मलाई खुसी दिइरहेको छ। यस्तो रमाइलो ठाउँहरू छ है। अनि त्यसपछि यो चाहिँ डाँडा मात्रै खुइलुक्कै भएको भए त्यस्तो राम्रो हुँदैन थियो होला। अनि टावरहरूले गर्दाखेरि एकदम सुनमा सुगन्ध थपेको छ भने यता परतिर ती डाँडाहरूतिर अहिले पनि ती के भन्छ लामाहरू भोटेहरूको चाहिँ घर अनि ती पुराना घरहरू छँदैछ। घर त नभनौँ, त्यसको अवशेषहरू छ, भग्नावशेषहरू। आँचखुइली यस्तो चट चट काटेर लगिदिएको यो पनि केले। खासमा आज तराईका ती समथर फाँटहरू हेरौँ भनेर आएको होइन, यस्तो भइरहेको पुरै कुहिरो लागेर केही देखिएको छैन, ड्याम डिम कुहिरो लागिरहेको छ, त्यो त हामी केही देख्न सक्दैनौँ गाइज। अनि यतापट्टि चाहिँ केही हामी थोरै देखिरहेका छौँ। यो चाहिँ के भन्छ अरे हाम्रो मालमासे डाँडा भन्छ त्यसलाई चाहिँ, मालमासे डाँडा भन्छ त्यसलाई। अनि त्यसपछि यसलाई चाहिँ रौताको डाँडा भनेर भन्छ, यसलाई चाहिँ रौता डाँडा भनेर भन्छ कि। अनि जस अहिले चाहिँ यहाँ चाहिँ उग्रियो, तर खास मौसम चाहिँ पुरै खोल्नु पर्ने थियो नि त, अघि नै हो भने चाहिँ हुन्थ्यो होला। ल म चाहिँ अहिले टक्क रौता डाँडामा आएर डाँडामा आइपुगेको छु। अनि खास हामी चाहिँ आज विशेष गरेर तराईको फाँटहरू अनि हिमालका चुचुराहरू हेर्ने भन्दै आएको हो, तर त्यो चाहिँ हामीले हेर्न सकिरहेको छैन, केही छैन, कुनै बेला फेरि हेरौँला। अहिले चाहिँ एकदम रमणीय ठाउँमा चाहिँ हामी आइपुगेका छौँ। अब हामी चाहिँ सायद त्यहाँ माथिको चुचुरासम्म पुग्छौँ। त्यो चुचुरामा चाहिँ के छ भन्दाखेरि मरेको मान्छेलाई उडाउने ठाउँ छ, त्यही भएर म त्यहाँसम्म चाहिँ जाँदिनँ होला, म अलिक तल तलसम्म जान्छु। त्यही पनि पुग्दा पनि खासै त्यस्तो केही असर त गर्दैन, तर पनि अब मेरो मुडमा फरक पर्छ, या त्यहाँ पुग्छु या पुग्दिनँ भनेर चाहिँ। तर पनि म केही अगाडिसम्म चाहिँ जानु पऱ्यो भनेर गइरहेको छु। यहाँ एनसेलको चाहिँ जेनेरेटर चलिरहेको छ। यहाँ चाहिँ कस्तो भन्दाखेरि अकस्मात कुनै बेला आइपुग्यो भने चाहिँ जेनेरेटर नचलेको बेलामा होइन, जुन बेला जेनेरेटर नचलेको हुन्छ त्यो बेला चाहिँ टक्कै यहाँ आइपुग्दाखेरि त घटट गरेर चलाउनु त तर्सिने सम्भावना हुन्छ क्या। आमामामामामा। ल यो चाहिँ एनसेल टावर है साथीहरू, जेनेरेटर चलिरहेको छ, नेपालको पैसा लुटिरहेको छ, नेपाली पैसाहरू चाहिँ उसले लगिरहेको छ। सायद अहिले त मलेसियन कम्पनी हो क्या र, मलेसियातिर कहाँ पुगेको छ, पैसा उता तानिरहेको छ, हामी नेपालीहरूले चलाइरहेका छौँ। अब योभन्दा अगाडि चाहिँ सायद म जाँदिनँ कि जस्तो लागिरहेको छ। अब खास त्यही डाँडा हो कि यही अग्लो डाँडा, त्यहीँबाट चाहिँ मरेको मान्छेले स्वाट्टै नछुङ पारेर चाहिँ उडाइदिन्छ अरे कि। अनि त्यहाँसम्म चाहिँ जाउँ भनेर तपाईँहरू त्यहाँसम्म देखाउँ भनेर चाहिँ जाँदै गरेको हो। ल अब जेनेरेटर चाहिँ मरे जस्तो छ, जेनेरेटर बन्द भयो जस्तो छ। मेरो यो चिरिएको आँखा ए देख्नलाई पो बनाएर छ त, जता पनि फोहोर जता पनि फोहोर छ क्या, यो के हो यस्तो। जुन म चाहिँ तल जहाँ फेदीबाट सुरु गरेँ त्यहाँबाट नै फोहोर देखिरहेको, अहिलेसम्म यहाँ टुप्पासम्म पुग्दा पनि अझैसम्म मैले फोहोरै देखिरहेको छु। आइन्दा दिनहरूदेखि कृपया यसरी फोहोर नगरिदिनु होला, यसरी फोहोर जताभावी नफालिदिनु होला, मैले तपाईँहरूलाई चाहिँ आग्रह गर्न चाहेँ। अनि म चाहिँ अब माथि चुचुरा पुग्न लागेको है, के भन्छ अरे यसलाई चाहिँ, के भन्छ मैले नामै बिर्सेँ कि, मरेको मान्छे उडाउने डाँडा। धामी बाबाले चाहिँ यहाँ ल्याएर स्वाट्टै उडाइदिन्छ अरे। ए यो हो कि पल्लो पो रहेछ, यो होइन रहेछ, यही हो, यही हो, यही हो, यही हो मरेको मान्छेलाई उडाउने डाँडा। ल यो चाहिँ खै के ढुङ्गा भन्छ कि यसलाई मलाई थाहा भएन। यो चाहिँ मान्छे मर्छ, अनि मान्छे मरेपछि चाहिँ जो मान्छे कालगतिले मर्छ होइन, उसलाई चाहिँ के गर्छ भन्दाखेरि घरमै ती चुलामा ल्याएर राख्छ होइन, सुप्तलुङमा ल्याएर राख्छ। तर जो अगति पर मर्छ, झुन्डिएर मर्छ, जसले चाहिँ बिखाएर मर्छ, उनीहरूलाई चाहिँ यहाँ सबै ठाउँ यी डाँडाहरू घुमाउँदै घुमाउँदै ल्याउने हो होइन। यो डाँडा घुमाउँदै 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 ल्याउने, अनि ट्याक्क यहाँ राख्ने, अनि यहाँ डिलमा राख्ने, अनि यो ढुङ्गाको टुप्पाबाट प्लाट्टै उडाइदिन्छ अरे क्या यहाँबाट चाहिँ। अबै हेर्नु त यस्तो डरमर्दो ठाउँ छ नि त यहाँ, अनि यहाँबाट चाहिँ उडाइदिन्छ अरे। अनि त्यही भएर यहाँ चाहिँ त्यसरी एक्लै नआउनु भनेर भन्छन् कि हाम्रो पुर्खाहरूले। तर म चाहिँ आएँ यता तलतिर यस्तो यस्तो छ कि तलतिर चाहिँ यस्तो ठाउँ छ नि त, त्यही भएर यहाँ चाहिँ लात्ताले हानेर उडाइदिन्छ अरे क्या फ्लुट्टै। यहाँ ल्याउँछ अरे, अनि यहाँ ल्याएर चाहिँ यता हेर्न लाउँछ अरे, यता तलतिर हेर्न लाउने हो कि यतातिर, यसरी यहाँबाट चाहिँ यसरी यसरी हेर्ने हो, यसो गरेर हेर्ने हो, अनि फ्लुट्टै लात्ताले हानेर चाहिँ उडाइन्छ अरे। यस्तो डेन्जर ठाउँ छ यहाँ चाहिँ है। सायद म त्यहाँ परसम्म पुग्नु पऱ्यो। ल यस्तो रमणीय ठाउँ, यस्तो रमाइलो ठाउँ छ कि यता चाहिँ, तर हुस्यालाएर चाहिँ थोरै डिस्टर्ब भइरहेको छ। यस्तो डेन्जर भिड छ, अनि यहाँबाट उडाइ त हाल्छ। ल म चाहिँ परसम्म पुग्नु पऱ्यो। यस्ता चौरीहरू त कति छ कति यहाँनिर त, तर मलाई चाहिँ पुरा गर्मी भइरहेको, थाकी पनि सकेको छु। तपाईँहरूलाई अवश्य पनि मैले चाहिँ एकदम रमणीय दृश्यहरू चाहिँ देखाइरहेको छु। तपाईँहरूलाई चाहिँ जो जो रौता आउनु सक्नु भएको छैन, तपाईँहरूलाई चाहिँ रौता आएको अनुभूति भइरहेको छ भन्ने मैले आशा लिएको छु कि विश्वास गरेको छु कि जुन आशा र मेरो विश्वासलाई तपाईँहरूले नमारिदिनु होला के गाइज। यस्तो ठाउँ ठाउँमा घुमाउँदैछु, ल छाताले डिस्टर्ब गरेको अरे, अनि अझ यसो गरेर तपाईँलाई चाहिँ देखाइरहेको छु। ओहो यो के भएको डाँडा यस्तो खाल्टा खनेको छ त भाइ। यस्तैमा चाहिँ हुन्थ्यो अरे क्या वात्सु हिमालय, त्यही भएर मान्छेले खने क्या हो, वात्सु हिमालय निकाल्नको लागि खने यस्तो छ। सायद यिनीहरू चाहिँ चियान हुनुपर्छ कि पहिले पहिलेको भोटेहरूको। यो त सब यो खनेको हो कि क्या हो मान्छेहरूले। ल यता तलतिर तलतिर अहिले पनि हामीले चाहिँ देखिरहेको छौँ कि त्यो जुन घरहरूको भग्नावशेष देखिरहेको छौँ है साथीहरू। अझै पनि अर्को डाँडा छ त्यहाँ पर, अर्को डाँडा हामीले देख्दैछौँ यतातिरको डाँडा। सायद म त्यो परसम्म पुग्छु, त्यसपछि फर्किन्छु, किनभने थाकिसकेको छु। यो चाहिँ उदयपुरको रौतामाई गाउँपालिका र त्रियुगा नगरपालिकाको यो चाहिँ जुन यो सिमाना छ, यो सिमानामा चाहिँ कुदिरहेको छु। अनि यो यता यो डाँडा जुन यो डाँडा छ है, यो डाँडाभन्दा यतापट्टि चाहिँ पऱ्यो भने त्रियुगा नगरपालिका भयो, अनि यहाँदेखि यतातिर जाने भने चाहिँ रौतामाई गाउँपालिकाको वडा नम्बर 6 पर्छ। त्यसैले म चाहिँ हामी चाहिँ अहिले टक्क सिमानामा कुदिरहेका छौँ। आधी चाहिँ त्रियुगा नगरपालिका भने आधी रौतामाई गाउँपालिका भ्रमण गरिरहेका छौँ। आज तपाईँहरूलाई एकदम रमाइलो लागिरहेको होला, रमाइलो भइरहेको हुनुपर्छ। थोरै हामीलाई चाहिँ मौसमले साथ दिइरहेको छैन, बट नथिङ, हामी घुमिरहेका छौँ। यताबाट चाहिँ मुरिएर लुडिएर कुहिरो आइरहेको छ, कुहिरो क्या कुहिरो हुस्से भने यतापट्टि म अगाडि बढिरहेको छु। अझै तपाईँहरूलाई चाहिँ जुन यहाँनिर चाहिँ एकदम खुला मौसम भएको बेला चाहिँ तपाईँहरूले ल्याएर चाहिँ सम्पूर्ण यहाँको दृश्यहरू कैद गरी, यहाँका मनोरम दृश्यहरू चाहिँ कैद गरेर तपाईँहरूलाई अवश्य देखाउनेछु। त्यो मेरो बाचा भयो। अहिले चाहिँ यस्तै कुहिरो घारीमा भए पनि हामी चाहिँ दृश्य चाहिँ एकदम अवलोकन गर्दै जाउँ। पुरै अँधेरो भइसक्यो अब चाहिँ ट्याक्कसँगले। म चाहिँ त्यो चुचुरो पुगौँ भनेर चाहिँ सोचेको हो होइन, पुग्छु होला सायद।
अब धेरै बेर छैन नि त त्यो चुचुरो पुग्न। यस्ता समथर फाँटहरू, एकदम मनोरम दृश्य, चौरी होइन एकदम। यो चाहिँ पहिले पहिले यता बारी थियो रहेछ क्या, किनभने यहाँ भोटे बस्ती थियो पहिले, अनि त्यस कारण यो सब बारीहरू नै रहेछ। तर पानी चाहिँ अलिक यहाँ तल झर्नुपर्छ अरे, पानीको चाहिँ अलिक दुःख दुःख छ अरे कि यहाँनिर। कहिले पुगिँदैन, कहिले पुगिँदैन। हेरो त्यहीँनिर छ कि चौरी, हेरो त्यहीँ छ, हेरो त्यहीँ छ, तर कहिले पुगिँदैन त हौ। कहिले पुगिएन साथीहरू। यो उकालो हिँड्दै जाउँ भनेको होइन, यो उकालो चाहिँ यत्रो उकालो। फाइनली म चाहिँ अब आइपुगिसकेँ। म चाहिँ आइसकेँ है साथीहरू टुप्पामा। अब चाहिँ योभन्दा अग्लो डाँडा छैन है यतातिर। अब चाहिँ योभन्दा अग्लो डाँडा छैन, ए सबभन्दा अग्लो डाँडा। हुन त योभन्दा अग्लो डाँडा त त्यही परको डाँडा अग्लो हो, त्यही परको है, देखिएको भए पो परको। अब चाहिँ मैले एकछिन थकाइ मार्नुपर्छ यहाँनिर, अनि जानुपर्छ। है यता यता चाहिँ गाउँ देखिरहेको छ, घाम लागिरहेको छ, यता चाहिँ किन हुस्सु लागेको यो केही नदेखिने। यस्तो रमणीय ठाउँमा आइपुगेका छौँ। शीतल भइरहेको छ। यहाँ चाहिँ लगभग 1898 मिटर समुद्री सतहबाट 1899 मिटरको उचाइमा आइपुगेका छौँ। एकदम आनन्द भइरहेको छ, शीतल भइरहेको छ, हावा आइरहेको छ। अनि यो चाहिँ हामीले एकदम भग्नावशेष देखिरहेका छौँ। यो चाहिँ सायद एकदमै धेरै पुरानो घर। यहाँ चाहिँ पहिले चाहिँ धेरै वर्ष पहिला यहाँ चाहिँ भोटे बस्ती थियो अरे। अनि त्यो समयमा बनेका घरहरू अहिले पनि हामी देख्न सक्छौँ। अनि तपाईँ हामी निहालिरहेका छौँ। यो चाहिँ कम्पाउन्ड, सो घरको यो चाहिँ कम्पाउन्ड रहेछ यहाँ, यस्तो तरिकाको कम्पाउन्ड। अनि यहाँनिर चाहिँ घर देखिरहेका छौँ यहीँ हामीले। यतापट्टि पुरै चर गाह्रो एकदमै राम्रो लगाइएको छ। ल हेर्नु त, यस्तो गाह्रो लगाइएको छ। जुन समयमा चाहिँ यहाँ तुसारो खस्थ्यो होला, के को छाना लगाएको थियो होला होइन, यसो इमेजिन गरौँ सायद त्यतिखेर अरू त के हुन्थ्यो र, त्यो खरकै छाना लगाइएको थियो होला, बाँस कहाँबाट ल्याउँथ्यो होला होइन। यस्तो क्या एकदम इमेजिन गर्न पनि कस्तो खालको होइन, अनौठो लाग्ने खालको घर है अहिले पनि छँदैछ यस्तो डाँडामा। अनि यता तलतिर यो एउटा भयो, यो एउटा घर भयो भनेपछि उता अर्को घर उहाँ तल देख्दैछौँ। क्यामेराले सायद कैद गरेको छैन होला। एउटा घर उहाँ तल हामी देख्न सक्छौँ भने अर्को घर त्यहाँनिर देख्न सक्छौँ। त्यसपछि लगभग यहाँ दुई तिनवटा उता परतिर, उहाँ पर पनि एउटा घर, चार पाँचवटा जस पाँच छ घर कतिवटा थियो लगभग। अहिले पनि चारवटा घर चाहिँ हामी स्पष्टै देख्न सकिरहेका छौँ। अनि यहाँनिर चाहिँ के हैजा है खै के आयो अरे होइन, हैजा आएर या के भएर अनि यहाँको मानवको चाहिँ सखा भएको अरे त्यो भनेर भनेको चाहिँ सुन्नमा आएको छ। अब त्यो कहाँसम्म सत्य हो त्यो थाहा छैन, तर यो घरलाई हेर्दाखेरि वास्तवमा यहाँ मान्छे थियो रहेछ, मान्छे बसेको थियो रहेछ भन्ने हामीले आकलन गर्न सक्छौँ। किनभने यो त घरै हो नि त होइन। पुरै घर यता उता तलबाट पनि गाह्रो छँदैछ। अहिले चाहिँ घारी भएर यतातिर होइन। म चाहिँ त्यता गइनँ, जुका लाग्यो भने फेरि मलाई अहिले चाहिँ मलाई डसिहाल्छ, त्यही भएर म चाहिँ त्यता जाँदिनँ। अनि ल हामी यस्तो एकदम पुरानो पुरातात्विक ठाउँहरू चाहिँ हेरिरहेका छौँ, अवलोकन गरिरहेका छौँ। त्यहाँ तल घर छ, त्यहाँ चाहिँ एउटा, अनि लगभग हामीले तिनवटा, एउटा उता पनि रहेछ त्यहाँनिर है, त्यो उतानिर हामीले तिन चारवटा चाहिँ स्पष्टै देखिरहेका छौँ घरहरू। त्यो समयको घरहरू अब यहाँ के के थियो त्यो त थाहा छैन। अनि यता चाहिँ यहाँको जुन बस्ती कसैले भन्छ यो रौताभन्दा माथि भएको कारणले गर्दाखेरि सब सखा भएको भनेर पनि भन्छ। कसैले भन्छ अब त्यहाँनिर चाहिँ विभिन्न महामारी आयो, महामारी आएर चाहिँ सकिएको भनेर पनि भन्ने त्यस्ता विभिन्न किंवदन्ती भनाइहरू रहेको छ। र यो ठाउँमा चाहिँ यो इलाका चाहिँ हाम्रो भनेर लगभग आजभन्दा 2-3 वर्ष अगाडि ती जुन बितेर जानेहरूको शाखा सन्तानहरू यहाँनिर चाहिँ आउनु भएको थियो अरे भनेर त्यो पनि सुन्नमा आएको छ साथीहरू। अब त्यो कहाँसम्म सत्यता थियो तपाईँहरूले पनि त्यसलाई चाहिँ सोधखोज गरेर पत्ता लगाउनु होला है साथीहरू। मेरो अहिलेसम्म काम है यो चाहिँ मैले चाहिँ यहाँ तल चाहिँ रौतामाई भनेर मैले लेखेको छु। माथिको झन्डा चाहिँ अरू साथीहरूले बनाएको रहेछ, अनि मैले चाहिँ रौतामाई भनेर चाहिँ यति लेखेको छु होइन। ल मैले चाहिँ यति यतातिर RAUTAMAI पोलोमा I रौतामाई भनेर लेखेको छु है। ल अहिलेसम्मको मेरो यो कला भनौँ न होइन, क्रिएटिभ काम। अब त्यो माथिल्लो त्यो झन्डा बनाएको रहेछ कि, अनि त्यही भएर मलाई चाहिँ यो पनि मलाई पनि बनाउनु मन लाग्यो। माथि नेपालको नक्सा चाहिँ दामी बनाइएको छ, मैले तपाईँहरूलाई अघि पनि देखाएको। अनि त्यसपछि यहाँनिर चाहिँ अहिले भर्खर मैले फेरि पनि मलाई पनि यो लेख्न मन लाग्यो, अनि मैले चाहिँ रौतामाई भनेर लेखेँ है यहाँनिर यस्तो तरिकाले ढुङ्गै ढुङ्गा बटुलेर होइन, अनि रौतामाई भनेर ती लेखेर अब म चाहिँ झर्छु। एउटा प्राणी देख्दै थिएँ, कता गएछ त्यो प्राणी, हजुरहरूले त्यो प्राणी पनि देखाउँ। र साथीहरू अघि हामी चाहिँ यही ठाउँबाट उकालो गएको थियौँ होइन। यहाँ म चाहिँ यताबाट निस्किएँ, यताबाट निस्किएर अनि यहाँनिर केही समय शीतल तापेँ, अनि त्यसपछि म यहाँ चाहिँ यहाँबाट उकालो गएको। अब चाहिँ हामी ओह्रालो झर्दैछौँ। अब हामी यता पुरै घुमेर अब हामी रौता पोखरी आसपास सिधै रौता पोखरी झर्नेछौँ। अझ मलाई पनि मार थकाइ लागिसकेको छ, थाकिसकेको छ साथीहरू। अब हामी सिधै त्यहाँ गौतम बुद्धको शालिग भएको ठाउँमा पुग्छौँ, त्यहाँ मूर्ति भएको ठाउँमा। अनि त्यसपछि हामी सिधै रौता पोखरी झर्छौँ। अब भने म रौता पोखरीभन्दा माथि आइसकेको छु, त्यहाँ तल चाहिँ रौता पोखरी हामी निहाल्दैछौँ। अब यहाँदेखि तलसम्म कतिवटा अखडा छ गर्नु पऱ्यो, यो सम्मभन्दा तलतिर कतिवटा अखडा छ होइन, त्यो चाहिँ गर्नु पर्ला मैले। 1 2 3 4 5 12 13 20 21 22 23 24 25 26 30
स्वागत छ
31 32
हामी चाहिँ बाहिर घुम्नु हिँड्नु आँटेको, तपाईँ चाहिँ एक्लै फर्किनु भएछ।
33
फेरि जाने सर।
फर्क्यौँ।
34 35। ल साथीहरू माथिदेखि यहाँसम्म आउँदा 235 भयो। तिमीहरूलाई स्वागत छ मेरो भ्लगमा, स्वागत छ। कहाँ हिँडेको अरे?
घुम्न हिँडेको जाऊँ फेरि।
म त सक्दिनँ अब त, यस्तो यस्तो भइसक्यो त।
त गाइजहरू फेरि गर्नु न,
म चाहिँ जाँदिनँ हेर केटाकेटी हो, मलाई यिनीहरूले अहिले आएर जाउँ भन्दैछ होइन साथीहरू। म चाहिँ जानु, म चाहिँ पुरै यस्तो भइसक्यो।
भग्राकै ढाल्नु भयो त।
अनि यहाँ मलाई चाहिँ पेटले पनि पुरै हस्त नमस्ते गरिसकेको छ, त्यस कारणले म चाहिँ हेर केटाकेटी हो अब जान सक्दिनँ होइन, म चाहिँ यहीँबाट अब बिदा हुन्छु। कि अब तिमीहरू हिँड कि अघि नै तिमीहरू आउनु पर्थ्यो।
हाई
हामीलाई के थाहा तपाईँ जानुहुन्छ भनेर, थाहा नै भएन। स्योर जे भए पनि हामी जान्न पनि योगेश्वरको भ्लगमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
हो हो हो, त्यो कुरा त हो है। सबैजनाले मेरो भिडियोमा चाहिँ आएर कमेन्ट गर्नु होला, लाइक सेयर गर्नु होला, अनि त्यसपछि योगराज 9 भ्लगलाई सब्सक्राइब गर्नु होला है त साथीहरू। अहिले त्यो भन्दा त मलाई जोस पो आयो त, हेत्तेरिका के कसो हो नि हौ। यति अहिलेसम्म यत्रो उकालोमा म त उताबाट चाहिँ गएर होइन माथि टावरको पनि पल्लो छेउ पुगेर आएको नि त। अनि पेटले पनि हस्त नमस्ते गरिसकेको छ, अनि खुट्टाले पनि हस्त नमस्ते गरेको बेला अन लाइक सेयर सब्सक्राइब भन्दा त मलाई त फेरि जोस पो चढ्यो त।
खुट्टा ल ल ल ल फेरि गर्नु न एकताल, तपाईँ भाइरल हुनुहुन्छ
म त गर्दिनँ, यो चाहिँ रमाएकै साथी हो म। उस अब चाहिँ गर्दिनँ गले, अब मलाई पेट पूजा
गर्नु छ होइन गाइज।
गर्नु छ।
हामी चाहिँ माथितिर एक रससँग जानु नपाए पनि हामी चाहिँ यहीँबाट अब हामी चाहिँ बाई गर्न चाहन्छौँ।
ल यिनीहरू चाहिँ अहिले मासतिर हिँड्ने, कहाँसम्म जाने तिमीहरू?
माथि हामी तपाईँसँग तपाईँ जहाँसम्म पुग्नुभयो
हामी माथि
तिमीहरू गएको कति रमाइलो हुन्थ्यो नि त अघि।
थाहै भएन
तिमीहरूले भन्यो त मलाई।
हामीलाई, के थाहा भने तपाईँ
पानी लिएर
यसले पानीले, म पानी छ र तिर्खालाई एकजनाको पानीले त धर्म हुन्छ, धर्म हुन्छ मलाई तिमीहरूलाई, तिमीहरू मलाई त के भन्नु,
पानी त यस्तो चिसो छ नि यहाँ,
म पक्रिदिन्छु पानी खानु।
अनि यहाँ त बल्ल बल्ल भरेको पानी नै आएको छैन।
मलाई त साह्रो तिर्खा लागेको छ गाई, जब पानी खानु पऱ्यो है। अब यति सबै खाइदिइहाल्छु होला, तर म
ओ जाम है छिटो जाम, म त बँदेहरू बोलेको सुनेको
पानी लिएर
आधी मात्रै खाने। कहाँको?
उयो
ए त्यो त खानु हुँदैन।
हुन्छ त, हामीले खाएको त,
यो कहाँको?
त्यहाँ
ए
हामीले खाएको त, अनि
किन जलको खानु हुँदैन र?
अस्ति पनि खाएको। लोक्छ
हाँ सर
यति मात्रै खाने।
पानी लिएर आकी।
अहिले जाम आइज छिटो।
अस्ति हामीले गनाएको
म पनि मासतिर गएर आएकी।
आउनु भएको मासुर गएर आउनु भएको
अनि
जाम बाजे फेरि
कोही छैन, मासुमा मान्छेहरू
म अहिले त जाँदिनँ, कोही छैन। म भाग गर्लफ्रेन्ड भेट्छु भनेर गएको, भेटिनँ।
मान्छेहरू कहाँ जस्तो लाग्यो मासु
गर्लफ्रेन्ड होइन,
होइन, तिमीहरू त बोयफ्रेन्ड भेट्नु, म त गर्लफ्रेन्ड छ कि भनेर गएको छैन। यस्तो नआउँछ, कोही पनि छैन,
कोही मान्छेहरू पनि छैन। च्याट नत्र मजै हुँदैन यहाँनिर के
कोही छैन। ल जाऊ है तिमीहरू अब बोयफ्रेन्ड गर्लफ्रेन्ड के
अलिकति त्यस्तो
फेरि हेर्नु न,
म त अब त जाँदिनँ, भिडियो एडिट गर्नुपर्छ,
जाम बाजे
खाजा छ हामीसँग।
भ्याउँदिनँ, भरे
भोलि गर्नु।
यो खाँदै जानु पर्यो एउटा है,
आउनु पर्ने।
लिनुहोस्।
ल
एउटा खाँदै जानु पर्यो एउटा हाम्रो तर्फबाट।
नानी म त ल साथीहरू, अब केटाकेटीलाई भेटेँ अघि नै भए त बहुत रमाइलो हुन्थ्यो, अहिले भर्खर आयो यिनीहरू, अनि मलाई थाहै भएन क्या।
हाम्रो तर्फबाट।
हामीलाई भन्नुभएको भए हामी पछि हाल्थ्यौँ नि।
हाम्रो त हिजो जाने होइन, खाँदै जानु हाम्रो तर्फबाट आउनु।
तिमीहरू जान्छौ भनेर थाहै त भएन नि त। म जङ्क फुड खाँदिनँ।
विद्यार्थीलाई दिएको जङ्क फुड खाँदा केही नि हुँदैन।
होइन होइन, म खाँदिनँ। धन्यवाद धन्यवाद दिएकोमा, तर म खाँदिनँ ल त्यो चाहिँ।
ए हुन्छ नत्र
अघि लाग्दा
धन्यवाद। ल बाई बाई, ल bye bye.
Bye guys, Like comment share गरिदिनु होला, हामीलाई पनि केक दिनुहुन्छ।
अनि
पनि गरिदिनु, केक हामीलाई धेरै दिनुहुन्छ
सब्सक्राइब पनि गरिदिनु ल सबैजनाले।
योगराज भ्लगलाई धेरै माया
नि त।
योगराज नाइन भ्लगलाई सबैजनाले माया गरिदिनु होला।
हामी
ल बाई बाई, बाई बाई।
Bye bye.
ल ल बाई। ल यिनीहरू चाहिँ मासतिर गयो। हेर यत्रोजना थियो रहेछ अघि, कति रमाइलो हुन्थ्यो। ल जाऊ है त ल।
सब्सक्राइब पुऱ्याइदिनु, हामीलाई पार्टी दिनुहुन्छ।
10K subscribe पुगेपछि म यिनीहरूलाई पार्टी दिइहाल्छु।
केक कति धेरै खानु पाइन्थ्यो।
यत्रो ठुलो केक काट्ने ल।
गाइस, तपाईँहरू कमेन्ट लाइक कमेन्ट सेयर गरिदिनु है, तपाईँहरू त मर्नु।
त्यसो भन्दैको। ल यिनीहरू चाहिँ गइसक्यो। कति भएको थियो र यहाँ?
हजुर।
235 यहाँ होइन, 35, यसले 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53। ल गाइज, यहाँ चाहिँ यहाँबाट माथिको त्यो माथि चुचुरोसम्म चाहिँ 245वटा रहेछ है। ल ल रमाइलो गरेर आऊ है। ल म अब त्यता गइनँ म साथीहरू, म यसो ढिलै ढिलो गएँ किनभने मलाई गर्मी भएको छ, त्यही भएर म यतापट्टि जाँदिनँ। म चाहिँ पुरै टक्क ढिलै ढिलो ढिलै ढिलो जाने हो, त्यसपछि काम कुरा खतम। ल त्यो केटाकेटीहरू माथि पुगिसकेको छ है उनीहरू, माथि पुगेछ उनीहरू चाहिँ। अनि म चाहिँ अघि यहाँबाट गएको थिएँ, यहाँ आइपुगेँ। अनि अघि जाँदा यताबाट गएको, अनि म यताबाट आएँ, यताबाट। अनि तिमीहरू चाहिँ माथि केटाकेटीहरू चाहिँ गुड्डु डुडु जाँदैछ। अनि म चाहिँ अब यहाँ आइपुगेको छु। अब मलाई चाहिँ जाउँ जाउँ भन्दै थियो उनीहरूले, मलाई चाहिँ थकाइ लागेको छ, त्यस कारणले म चाहिँ जाँदिनँ। अब म चाहिँ एकछिन यहाँ बिसाउँछु। ल केटाकेटीहरू चाहिँ पारीमाथि गीत गाउँदै गीत गाउँदै म माथि पुगेको छ। तिनीहरू चाहिँ माथि पुगिसकेको छ केटाकेटीहरू। छिटो जाऊ छिटो, पानी पर्ला, जाऊ है जाऊ। ल तिनीहरू चाहिँ माथि पुगेको, मेरो सगरमाथा माथि पुग्न लागेको छ तिनीहरू। म चाहिँ त्यहीँबाट झरेको अहिले, त्यसैले अब म चाहिँ थाकेर आएँ साथीहरू। ल अब आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। अनि तपाईँहरूलाई पनि यो ठाउँमा चाहिँ एकदम घुम्न मन छ भने तपाईँहरू पनि आउनु होला, घुम्नु होला, रमाइलो गर्नु होला भन्न चाहन्छु।
ल अनि तिनीहरूले माथि पुगेर अझै पनि ल धेरै धेरै माया भन्दैछ होइन। अनि आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने योगराज 9 ब्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला भन्दै अब फेरि भोलि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ मैले यतैतिर हस्त नमस्ते गरेँ। बाई।